पोइ नपाएर लुङबस्या दायाँ बायाँ ढुल्या मात्रै हो।
जति बेला पनि पोइ चाहियो पोइ चाहियो पाउनु भएन भन्नुभएको छ, कस्तो चाहिने तपाईँलाई? चाहिन चाहिँ भनेपछि वेट धेरै छैन जस्तो छ।
अब उचाली हेर्नु भन्थेँ म।
छौँ अब निलो नै नेल पलिस लाउनु भएको छ उहाँले, निलो नै कुर्ता लाउनु भएको छ, निलो नै चुरा लाउनु भएको छ, माथिको टिका पनि आँखाकोलाई के भन्छ त्यसलाई?
I shadow.
I shadow. Zoom गर्नुहोस् त उहाँको आई स्याडोलाई। सुनिताले कुनै पनि हालतमा छुट्टा लुगा लाउँदैन,
अरू सबै छ नि, कहीँ गएको छैन, कहीँ पठाएकी छैन, जे छ मैसँग छ, कहीँ तल
तपाईँसँग हुनुपर्ने सबै कुरो तपाईँसँगै छ।
सबै छ।
आफै पनि नायिका हुनुहुन्छ तामाङ चलचित्र, तपाईँ बाहेकको तपाईँलाई राम्रो लाग्ने नायिका को हुनुहुन्छ?
आज भोलिका केटाहरू है, आफ्नो मेरो शैली अर्कै गीत गाएको। केटाहरू साना साना भए पनि लुङ्बा जस्तै ताक्छन् भाइ, के भएको?
त्यसो भए टोकिदेऊ गालैमा फुल्यो बामरी बामरी बामरी।
अझै गर्न थाल्नुभयो भने त।
नमस्कार अनि सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ कार्यक्रम साहित्य सङ्गीत हेरेर बस्नुभएको तमाम आदरणीय श्रोता यानि कि दर्शकवृन्दहरूलाई धेरै धेरै स्वागत छ कार्यक्रम साहित्य सङ्गीतमा। यो आवाज र यो मान्छे हो आसमान लोप्छन् भने क्यामेरामा हुनुहुन्छ अनिल स्याङ्बो पृथक हुनुहुन्छ। गोल्चे संसार अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ तपाईँ यो टेलिभिजनलाई, यस युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनमा गएर क्लिक गर्नुहोला, जसको कारण तपाईँले गोल्चे संसारबाट अपलोड गरिएको नयाँ नयाँ भिडियोको तपाईँले नोटिफिकेसन पाउनुहुन्छ, जसको कारणले तपाईँले नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुनेछ। कार्यक्रम साहित्य सङ्गीतमा हामी विभिन्न व्यक्तित्वहरूलाई अटाइरहेका छौँ र आज पनि एकदमै हामी एउटा व्यक्तित्वलाई अटाउन खोजिरहेका छौँ र हामीले उहाँलाई निम्ताइसकेका छौँ। आजको हाम्रो पाहुना अतिथिज्यू आइसक्नु भएको छ, हामी अब उहाँसँग कुराकानी जोड्छौँ। कार्यक्रममा कहिले गायक त कहिले नायक, कहिले त गायिका त कहिले नायिका, र आज भने हामी गायिका र नायिका एउटै मान्छे हुनुहुन्छ। उहाँ संसारकर्मी पनि हुनुहुन्थ्यो र अहिले चाहिँ उहाँ नायिका सँगसँगै गायिका पनि हुनुहुन्छ, गाउन पनि थाल्नु भएको छ। सोही व्यक्तित्वसँग कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ गायिका एवं नायिका हुनुहुन्छ सुनिता लुङबा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी जोड्छौँ। यति बेला हाम्रो साथमा हुनुहुन्छ सुनिता लुङबा, हामी उहाँलाई स्वागत गर्छौँ। सुनिताजी, तपाईँलाई कार्यक्रम साहित्य सङ्गीतमा स्वागत छ।
हजुर धन्यवाद अनि नमस्कार भन्न चाहेँ।
एकदमै मिठो मुस्कान छरिरहनु भएको छ, के लागिरहेको छ, कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेको छ, किनभने आफू सँगसँगै रमाइलो गर्दै हिँड्ने सहयात्रीसँग यसरी भलाकुसारी गर्ने अवसर पाइरहेकी छु। त्यसैले अब मुस्कान छर्ने त अब बानी नै हो।
लुङबा जहिले एकदमै मुस्कुराउने हाँस्ने मान्छे मध्येमा एक हुनुहुन्छ।
त्यसै भनौँ अब।
हिजो आज चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ? चिटिक्क परेर टाढैको यात्रा हो कि?
अहिले चाहिँ खासै यात्रा चाहिँ यहीँसम्म भनौँ, अब एकछिनपछि सोच्नु पर्ला। व्यस्त भन्नाले यस्तै हो, घरि यता घरि उता।
नायिका गायिका
अब खोइ त्यसै भन्नुहुन्छ क्या र।
गीत पनि गाउन थाल्नु भएको छ, गायिका नायिका बन्नु भएको छ, संसारकर्मी हुनुहुन्छ। हामी केही समय अगाडिकोतिर कुरा गर्छौँ। तपाईँ संसारकर्मी हुनुहुन्थ्यो, संसारकर्मीबाट तपाईँ नायिका बन्नु भएको छ। संसारकर्मीबाट नायिका बनिरहँदाखेरि कस्तो लागिरहेछ?
त्यो त एकदमै रमाइलो भइरहेको छ। फड्को मार्न सक्नु आफ्नो आफूमा खुबी भएर जे होस् भाग्यमानी ठानेकी छु भनौँ न, एउटा खुसी लाग्छ मलाई। सञ्चार क्षेत्रमा यात्रा गर्दा गर्दै चलचित्र लाइनमा आएँ, चलचित्रबाट चाहिँ अहिले चाहिँ गायनतर्फ लम्किन खोजिरहेकी छु। हेरौँ यात्रा कहाँसम्म पुग्छ।
भाग्यमानी हुन निधार ठुलो चाहिन्छ कि ज्यान ठुलो चाहिन्छ?
मेरो निधार ठुलो, ज्यान ठुलो, सबै थोकले ठुलो।
पक्कै पनि अब हामी उहाँको व्यक्तिगत कुरा गर्छौँ थोरै। तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँको जन्म कहाँ भयो, बाल्यकाल कहाँ बित्यो, थोरै हाम्रो दर्शकवृन्दहरू यति बेला हेरिरहनु भएको छ। सुनिता लुङबाको बारेमा धेरैलाई थाहा नहुन पनि सक्छ, व्यक्तिगत कुराहरू थोरै बताइदिनु होला।
कहाँबाट सुरु गरौँ अब?
तपाईँ कहाँ जन्मिनु भयो, बाल्यकाल कहाँ बित्यो, अहिले कहाँ बस्दै हुनुहुन्छ, के छ?
अहिले कहाँ जन्मेँ भन्दाखेरि काभ्रे पलाञ्चोक पाँचखाल नगरपालिका होइन, ओक्सेमा जन्मेँ र बाल्य अवस्था पनि त्यतै बित्यो भनौँ। र अहिले पनि पाँचखालको बसाइमै छु, गाउँ छोडेर सहरतिर लम्किन पाइ छैन।
पाँचखालमा धेरै आलु पाइन्छ, आलु खाएर म मोटाइयो भन्ने कुरा चाहिँ तपाईँले प्रायः स्टेज कार्यक्रमहरूमा भनिरहेको देखिन्छ त।
त अब हो नि, अब पाँचखालमा स्पेसल अब हुन त सब्जीहरू धेरै फल्छ त्यता, तरकारीहरूको खानी भनेर चिनिन्छ पाँचखाल एरियालाई होइन। त्यसमा स्पेसल आलु धेरै फलिन्छ र मुडेपछिको पाँचखाल आलु हो। पाँचखालमा चाहिँ एकदम स्पेसल आलु फल्छ, अब त्यसै भनौँ न।
जे होस्, म जस्तो सानो ज्यान भएको मान्छे मोटाउन के पाँचखाल बस्नुपर्ने हो र?
त्यसो चाहिँ नभनौँ, सिन्धुपाल्चोकेलाई काभ्रेमा अलिक गाह्रै हुन्छ।
गाह्रै हुन्छ। ठिकै छ, हामी कुराकानीलाई अगाडि बढाइरहेका छौँ। गोल्छा संसार अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ सम्पूर्ण। हामी यति बेला कुराकानी गरिरहेका छौँ। गायिका यानि कि नायिका हुनुहुन्छ सुनिता लुङबा। सुनिता लुङबासँगको कुराकानी हामी गरिरहेका छौँ। तपाईँ चलचित्रमा हुनुहुन्छ, तपाईँ तामाङ चलचित्रमा हुनुहुन्छ। पहिलो चलचित्र कुन थियो हजुरको?
मेरो पहिलो चलचित्र तामाङ चलचित्र नै थियो, जुन सर्लाही समको निमा दाईको थियो, निमा तामाङ दाईको छार्केवा।
छारकेवा। छारकेवामा तपाईँ प्रमुख भूमिकामा नै हुनुहुन्थ्यो कि?
हजुर, प्रमुख भूमिकामै।
पहिलोचोटि मुभी गर्दाखेरि, तामाङ चलचित्र गर्दाखेरि कस्तो रह्यो त्यो संसार क्षेत्रबाट नायिकासम्मको यात्रा कस्तो थियो?
त्यति कठिनाइ पनि थिएन, सहजता सहजता नै भयो। जे होस् सोचेको भन्दा अलिक पृथक चाहिँ पाएँ, तैपनि नर्मलै रह्यो। अब जे होस् आफू त्यही फिल्डमा भएको भएर अलिकति डिफ्रेन्ट मात्रै के थियो भने अब क्यामेराको अगाडि भनौँ न आउँदाखेरि चाहिँ अलि असहजता नै हुन्थ्यो, तर पनि नर्मल नर्मल नै गरेँ भनौँ।
पहिलोचोटि क्यामेरामा उभिँदाखेरि गाह्रो कस्तो हुँदो रहेछ? अलिकति असहज, गाह्रो, अलिकति गर्न नसकिने जस्तो एउटा हुन्छ नि मान्छेलाई, कतिलाई चाहिँ नर्भस फिल हुने, तपाईँलाई कस्तो भयो?
त्यस्तो खासै केही भएन, किनभने स्टेज प्रोग्रामहरू पहिला गरिरहन्थ्यो नि त, त्यही भएर पनि मान्छेको भिडमा बोलिराख्ने बानीले गर्दाखेरि अलिकति प्लस त्यहाँनिर भयो। अनि त्यसपछि त्यहाँ चाहिँ सबैजना मलाई सपोर्ट गर्ने हुनुहुन्थ्यो। मेरो एकजना साथी हुनुहुन्थ्यो, एकजना निमा दाई हुनुहुन्थ्यो, भाउजू हुनुहुन्थ्यो, सबैजनाले फ्यामिली मेम्बर जस्तै गरेर मलाई चाहिँ एकदमै माया गरेर सिकाउनुहुन्थ्यो मैले नजाने कुराहरू। त्यही भएर मेरो लागि सहज नै भयो।
टेक कतिको लिनुहुन्थ्यो? फर्स्टमा कतिको टेक लिनु पर्यो?
मैले त्यति खासै टेक खाइनँ जहाँसम्म लाग्छ, र किनभने कहिले कहिले मिस्टेक हुन्छ नै, अलि म छिटो बोल्छु भन्नुहुन्थ्यो दाइले, अलि ढिला बोल्नु भन्नुहुन्थ्यो, म चाहिँ अलिक फास्ट बोल्थेँ। भोलिपर्सि डबिङ गर्दाखेरि लुङबाको भोइस त कसैले नचिनिने होला भन्नुहुन्थ्यो, त्यसमा चाहिँ अलिकति हुन्थ्यो, नभए त खासै टेक चाहिँ खान्न थिएँ।
जोस् टेक नखाइए पनि बाँसखालको आलु खाइन्छ।
त्यो त मजाले बिहानै बेलुकै दिउँसै।
हामी चलचित्रको कुराकानी गरिरहेका छौँ। अहिलेसम्म कतिवटा चलचित्रहरूमा अभिनय गर्नुभएको छ?
अहिले तामाङ नेपाली गरेर त्यस्तै 8 वटा जति भयो होला।
8वटा जति भयो है। तपाईँले अहिलेसम्म गरिरहनु भएको चलचित्रमध्ये तपाईँ आफैलाई उत्कृष्ट लागेको कुन छ?
अब दर्शकहरू रुचाउनु भएको र पब्लिसिटीको हिसाबले जुन म्लाङ पोहार नै छ होइन, तर आफूलाई अलिकति स्टोरी मनपर्ने चाहिँ मेरो धिमनाम भन्ने मुभी छ।
धिमनामको चाहिँ स्टोरी मनपर्छ, तर आम श्रोता दर्शकले चाहिँ मन पराएको चाहिँ म्लाङ पोहार छ।
म्लाङ पोहार छ, धेरैजनाको मन जित्न सफल भएको छ। अझ युवावर्गमा भनौँ न, अहिलेको जेनेरेसनलाई एकदमै लक्षित पारेर चाहिँ मुभी बनेको छ नि त, त्यही भएर अहिलेको हालसालको युवा जेनेरेसनलाई मन पराएको भएर अलिकति पब्लिसिटीको हिसाबले म्लाङ पोहार छ, स्टोरीको हिसाबले धिमनाम छ।
म्लाङ पोहार नक्कली कान्छीला सक्कली सेम, तपाईँलाई यो गीत आफैलाई मिल्छ जस्तो लाग्छ?
एकदमै मिल्छ,
नक्कली हुनुहुन्छ, बच्चैदेखि नक्कली हुनुहुन्छ।
एकदमै बच्चैदेखि। हजुर, बच्चैदेखि नक्कली नै हो र गाउँघरतिर प्रायः आन्टीहरू भाउजूहरूले मलाई बोलाउने नाम पनि नक्कली नै हो। त्यही भएर झन् नक्कली कान्छीलाई सक्कली सेम भन्ने गीतले अझ उच्च पुर्याएको हो कि जस्तो लाग्छ मलाई, किनभने अहिले झन् त्यो नाम एकदमै स्थापित भएको छ, एकदमै खुसी कुरा।
सुनिता लुङबाको अरूभन्दा पनि नाच्दाखेरिको एकदमै एक्सप्रेसन राम्रो रे भन्छ, तपाईँ आफैलाई के लाग्छ आफ्नो एक्सप्रेसनहरू?
मलाई पनि त्यस्तो लाग्छ, किनभने सबै कुरा जानियो, डान्समा अलिकति पिछडिएकी छु म होइन। एक्सप्रेसनले गर्दाखेरि स्टेजहरूमा खासै खल्लोपना चाहिँ म पार्दिनँ, दर्शकहरूको मन जित्ने एउटा मेरो माध्यम भनेकै मेरो एक्सप्रेसन हो, त्यो चाहिँ हो।
जोस एक्सप्रेसनले गर्दाखेरि सुनिता लुङबा अहिले लुङबा छ।
त्यो पनि हो।
अनि तपाईँ जुन म्लाङ पोहारपछि लगातार मुभी गरिरहनु भएको छ, त्यसपछि लगातार कुन कुन गर्नुभयो?
म्लाङ पोहारपछि लगातार छैन।
ए, अन्तिमको चाहिँ म्लाङ पोहार हो।
म्लाङ पोहारपछि धेरै मुभी छोडेँ मैले बिचमा, किन हाम्रो प्रचार प्रसार नै भयो 2 वर्ष, लगभग 2 वर्ष भयो, 2 वर्ष 3 वर्षको अन्तरालमा युट्युबतिर आयो भनौँ। अनि त्यसपछि चाहिँ एउटा मुभी अब हालसालै गर्दैछु र एउटा चाहिँ हाफमा पुग्यो, अहिले नाम खुलाउन चाहिनँ, त्यही हो।
भनेपछि अहिले मुभीको कामतिर पनि व्यस्त हुनुहुन्छ।
हजुर, अब भर्खरै पनि हेटौडाको यात्रामा जान लागिरहेको छु, अब इन्टरभ्यू सकिसकेपछि।
तपाईँ टेली चलचित्र पनि कता कता देखिएको जस्तो लाग्छ,
देखेको जस्तो मात्रै यो अन्याय भयो है। हो, कान्तिपुर च्यानलबाट चाहिँ जुन रिसानी माफ भन्ने टेलिसिरियल छ, हास्य व्यङ्ग्यात्मक छ, त्यसमा चाहिँ छु।
त्यसमा तपाईँ कुन पात्रको अभिनय गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ?
मैले चाहिँ एउटा तामाङको चेली र तामाङ समुदायले लुङबा भनेर चिनाएको भएर त्यहाँ चाहिँ तामाङकै भूमिका चाहिँ निर्वाह गरिरहेको छु, जुन मैच्याङ छ। डाइलेक्ट पनि हामीले लगभग 75% चाहिँ डाइलेक्ट ड्रेसहरूदेखि लिएर हरेक कुरा चाहिँ आफ्नै तामाङमा छ र बाँकी चाहिँ नेपाली नै छ भनौँ।
तपाईँ हिजो आज फेरि अब गीत पनि गाउन थाल्नु भएको छ, के अरे अब गायिका हुनुभएको छ। यो फेरि तपाईँलाई नायिकाबाट गायिकातिर कसरी?
त्यो चाहिँ मेरो साथीहरूको फोर्सले हो। र म गाउँथेँ पनि पहिला पनि होइन, र मिडियामा हुँदाखेरि जुन म गाउने प्रोग्राम भन्ने चलाउँथेँ, जुन काभ्रेको रेडियो सेफरमा आबद्ध थिएँ भने त्यहाँ चाहिँ जो चाहिँ सिङ्गिङ कम्पिटिसनहरू प्रोग्राम चलाउँथेँ, दोहोरीदेखि लिएर सेफर आइडल भन्ने एउटा प्रोग्राम थियो जुनमा सिङ्गिङ नै थियो होइन। त्यसले गर्दा गाउने इच्छा त्यति नभएको भनौँ या के भनौँ, छन चाहिँ थियो, तर पनि यो फिल्डमा लाग्छु भन्ने चाहिँ थिएन। त्यो पनि साथीहरूको फोर्सले गर्दाखेरि अगाडि बढ्नु, हामी सपोर्ट गर्छौँ भन्ने साथीहरू पाएँ मैले, त्यही भएर यो फिल्डमा चाहिँ आएँ।
भनेपछि आफै लगानी नगरिकन आउनु भएको जस्तो छ।
एकदमै मेरो साथीहरूकै सपोर्टले र यो गीतमा यो फिल्डमा जानु भनेर दाइहरूले साथीहरूले सपोर्ट गर्नुभयो भने र आदरणीय दाजु बिगु थोकरको फुल्ली सपोर्ट छ गीतमा, र त्यसै गरी कुमार स्याङ्बो दाइले पनि र विशाल काल्तन दाइले पनि तिनैजनाले मलाई एकदम सपोर्ट गर्नुभएको छ। सायद खर्च भन्ने कुरा त्यस्तै हो।
तपाईँ रेडियोमा काम गर्ने मान्छे पनि हुनुहुन्छ, रेडियोमा कसरी चलाउनुहुन्थ्यो कार्यक्रमहरू?
मेरो चाहिँ एकदम फनी फनी हुन्छ, म एकदमै फास्ट बोल्ने मान्छे। मेरो प्रोग्राम पनि अब कसरी भन्ने एकदमै अब यो चाहिँ अब जस मेरो प्रोग्राम सुन्ने साथीहरूलाई चाहिँ बोरिङ नहोस् भन्ने फिल हुन्थ्यो मेरो चाहिँ, जस चटपटे टाइपको क्या, अलिक फास्ट।
तपाईँले रेडियोमा कार्यक्रम चलाउने बेला चाहिँ तपाईँले जस्तै ओपनिङ गर्नुहुन्छ, कसरी गर्नुहुन्थ्यो एकचोटि सर सुनाइदिनु पऱ्यो ओपनिङ तपाईँको कार्यक्रमको।
म चाहिँ त्यो एउटा फनी डेली प्रोग्राम थियो, म चाहिँ हप्तामा एकचोटि भन्नाले एक हप्ताको एकचोटि गर्ने गर्थेँ, जुन सेफर्ड our भन्ने प्रोग्राम चाहिँ अलिकति फनी फनी टाइपको हुन्थ्यो, म त्यो गर्छु है त। हजुर नमस्कार, लासु फाफुला जुजुलोपा ट्यासले झोले अनि तारिमाम गर्न चाहन्छु तपाईँ सम्पूर्ण रेडियो सुनेर बस्नुभएका श्रोता मित्रमा म तपाईँकै चटपटे चुलबुले सहयात्री कार्यक्रम प्रस्ताव सुनिता लुङबा आइसकेकी छु भने र टेक्निसियन पार्टमा हुनुहुन्छ साथी
अनिल स्याङ्बो।
अनिल स्याङ्बो, उहाँले साथ दिइराख्नु भएको छ। अब भने हामी एक घन्टाभरि तपाईँसँग रमाइलो कुराकानी गर्नेछौँ। अब समथिङ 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 अब
गीत बज्यो, गीतपछि तपाईँको कार्यक्रममा फोन आयो। नमस्कार,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म यतै काठमाडौँबाट बोल्दैछु,
हजुर काठमाडौँबाट यतै भन्नुभयो। हजुरको शुभ नाम के होला?
म आसमान लोप्चन बोल्दैछु।
हजुर आसमानजी, हाम्रो पुरानो लिसनर हुनुहुन्छ उहाँ। र आजको तपाईँलाई थाहा होला है, तपाईँलाई एउटा थाहा छैन?
थाहा छैन,
ल एउटा गीत, हामी एउटा गीत तपाईँको लागि राख्दैछौँ। तपाईँले आफ्नो स्पेसल 3जना साथीलाई नामको अगाडि I love you थेको राखेर डेडिकेट गर्न सक्नुहुनेछ।
नामको अगाडि थेगो राखेर I love you Aasman, I love you Aasman, I love you Sunita.
I love you थेगो थेगो हो, यस्तै यस्तै फनी फनी हुन्थ्यो। मेरो चाहिँ स्पेसल I love you भन्ने थेगो हुन्थ्यो।
निकै नै
मेरो चाहिँ डेडिकेट गर्ने बेला अलिकति थेगो राखेर गर्थेँ म चाहिँ, किनभने साथीहरूलाई अलिक रमाइलो होस् भनेर। म चाहिँ अलिकति मायाको खाने मान्छे, लभ बिचमा नै टपिकहरू हुन्थ्यो।
हुन्छ, हामी जस्तो दुब्लो पातलोलाई पनि अलिअलि माया दिनु होला पक्कै पनि।
त्यो त पक्कै हो, अहिले एकछिनमा फुलाउने पारिदिन्छु।
पक्कै पनि तपाईँले बोलाउन पनि सक्नुहुन्छ। तपाईँ धेरै स्टेज कार्यक्रमहरूमा हामीले स्टेज लाइभ पनि हेरिरहेको हुन्छु होइन, तपाईँले स्टेजमा भिडियोहरू पनि तपाईँले युट्युबतिर अथवा फेसबुकतिर हालिरहनुहुन्छ। स्टेज चढ्दा जहिले पनि सुनिता लुङबाले पोइ चाहियो पोइ चाहियो, म चाहिँ यस्तो उस्तो भन्नुहुन्छ, के साँच्चीकै पोइ चाहिएको हो तपाईँलाई?
ख्याल ख्याल थोरै न भनिन्छ होइन, साँच्चीकै हो, नपाएको क्या किन हो थाहा भएन, राम्री पनि छु नि होइन।
किन नपाएको होला, किन नपाएको होला जस्तो लाग्छ?
खोइ साथीहरू डराउनुहुन्छ, लुङबा छुच्ची छ अरे, अनि त्यसपछि लुङबा नक्कली अरे, त्यही भएर डराउनुहुन्छ क्या अरे, ज्यान ठुलो भएर होला।
थिच्ला भन्ने डर लाग्छ होला मान्छेलाई,
खोइ
जति बेला पनि पोइ चाहियो पोइ चाहियो पाउनु भएन भन्नुभएको छ, कस्तो चाहिने तपाईँलाई? चाहिन चाहिँ
त्यो कस्तो इन्टरटेनमेन्टको लागि वास्तवमा होइन, सिरियसली चाहिँ सायद जो कोहीले सोच्नुहुन्न होला, किनभने मलाई एकदमै रमाइलो गर्न मनपर्छ। अब गयो एउटा गीत, अब धेरै गीत पनि त छैन मेरो, जम्मा एउटा गीत हो, एउटा गीत 5 मिनटको लागि अब त्यो के गर्ने, 5 मिनट गीत गाएँ सकायो होइन, त्यही भएर पनि रमाइलो होस् भनेर चाहिँ बिबिचमा त्यो
तपाईँले त्यो पोइ चाहियो भन्ने प्राय ठाउँमा भन्नुहुन्छ। आज पनि एकचोटि त्यो एउटा कविता, एउटा त्यो सायरी जस्तै सुनाइदिनु पऱ्यो हाम्रो दर्शकहरूलाई।
पोइ चाहियो भन्दा पनि अब लुङबा अलिक मोटो हट्टाकट्टा देखेर सबैजना डराउनु भएको जस्तो लाग्यो होइन, त्यही फिल्ममा भन्न चाहिएन, 5 खालको आलु जोडेर क्या।
आलु पनि पोइ पनि जोड्नु पऱ्यो।
ल पोइ नपाएर लुङबा स्या दायाँ बायाँ डुल्या मात्रै हो है, पोइ नपाएर लुङबा स्या दायाँ बायाँ डुल्या मात्रै हो, आत्तिनु पर्दैन लुङबालाई आँटे हुन्छ झिल्केहरू, लुङबाको ज्यान 5 खालको आलु खाएर फुल्या मात्रै हो।
भनेपछि आलु खाएर मात्रै फुल्या हो भनेपछि वेट धेरै छैन जस्तो छ।
अब उचाली हेर्नु भन्थेँ म, अब ठिकै छ। फेरि हाम्रो यहाँ हाम्रो प्रोग्राम हेर्ने दिदी बहिनी दाजुभाइहरूले फेरि लुङ्बा साँच्चै उताउलो रहेछ भन्नुहुन्छ, वास्तवमा दिल सफा भएको मान्छे नै लुङ्बा नै हो।
हामी कार्यक्रमलाई अलिकति रमाइलो गर्न खोजिरहेका छौँ, रमाइलोसँग जोडिन खोजिरहेका छौँ। तपाईँले हिजो आज गीत गाउनुभएको छ है, अब गीत कुन गीत रे साँच्ची तपाईँको?
जहाँ जान्छु हुन्छ जात्रा, मेरो जोबन खतरा।
जहाँ जान्छौँ हुन्छ जात्रा मेरो जोवन खतरा।
हजुरलाई पनि आउँछ जस्तो लाग्छ मलाई, गाएर सुनाइदिनुहोस् न।
होइन, मैले भन्दा पनि तपाईँले चाहिँ गाएर सुनाउनुपर्छ हाम्रो दर्शकवृन्दहरूलाई, किनकि सुनिता लुङ्बाको कतिपय स्टेज लाइभ पनि हेर्नु भएको होला, फेरि पनि यो गोल्छे संसार लाइभ पनि हेर्नु होला। हाम्रो दर्शकवृन्दहरूलाई थोरै मेरो जोवन खतरा सकेसम्म एक दुईवटा लाइन पनि जाओस् अझ।
एक दुई लाइन पनि जाओस्। यो गीत चाहिँ कस्तो भने साथीहरूले कति धेरै गुनासो पनि छ, अलिकति लङ टाइम भयो, लोछारको आसपासमा निक्लियो गीत यो होइन। र कस्तो भने युट्युबमा खोज्नुहुन्छ तर युट्युबमा हामीले ल्याउन पाइरहेका छैन, भिडियोसँगै ल्याउने भनेर पर्खाइ गर्दा गर्दा यतिखेर भएको छैन। यो गीत चाहिँ स्टेजमै जमाए लुङ्बाले भन्ने कुरा नि भएको छ र त्यही भएर म यो गोल्छे मिडियाबाटै सबैजनालाई सुनाउन पनि चाहेँ। सुन्दा सुन्दा कतिले झर्को पनि लागिसक्यो होला क्या, धेरै भयो एउटै गीत।
झर्को लाग्दैन किनभने भन्दाखेरि अब सुनिताको अब गीत राम्रो छ, खतरा पनि छ।
छ छ छ थोरै गुनगुनाउँछु। जहाँ जान्छु उही हुन्छ जात्रा, मेरो जोवन खतरा, कोही गर्छन् आँखा झिमझिम, कोही जिब्रो टकटक, लाजले हो कि मेरो दिल हुन्छ ढकढक, लाजले हो कि मेरो दिल हुन्छ ढकढक, अल्ला रे केटाहरू मेरै पछि धाउने, I love you भन्न बाबै मरी मेटी आउने, अल्ला रे ठिटाहरू मेरै पछि धाउने, I love you भन्न बाबै मरी मेटी आउने, मेरो रूपै कमाल भो, मेरो पैसा धमाल भो, मेरो रूपै कमाल भो, मेरो पैसा धमाल भो।
ह रूपै धमाल भो, कमाल भो, बबाल भो, किनकि जोवन खतरा भो।
बबाल भो, सबाल खतरा खतरा।
निकै नै राम्रो गीत गाउनुभएको छ, सुन्नुभयो। उहाँ धेरै दोहोरी गीत पनि गाउनुहुन्छ होइन, लाइभमा एकदमै गाउनुहुन्छ, एकदमै राम्रो लाग्छ उहाँको गीतहरू होइन। स्टेज कार्यक्रमहरू पनि तपाईँले विशेष गरी प्रस्तुत गर्नुहुन्छ। अब हाम्रो तामाङहरूमा चाहिँ अब विभिन्न नायिकाहरू भए पनि धेरै स्टेजमा नगइएको देखिन्छ, त्यसैले पो तपाईँले गीत गाउनुभयो कि के हो?
त्यस्तो भन्दा पनि कस्तो भने जे साथीहरूको फोर्सले अघि मैले भनेँ, किनभने तिमीमा खुबी छ भने किन नगर्ने भन्नुभयो। मलाई पनि लाग्छ मैले आँट्यो भने गर्न नसक्ने के होला त, म कोसिस गर्छु नि त भन्ने हिसाबले यो लाइनमा आएको। अब हेरौँ के हुन्छ,
अब जे हुन्छ राम्रै हुन्छ, राम्रै होस्।
राम्रै गर्ने हो, नराम्रो लुङ्बाले कहिले चाहँदैन पनि, र जे गरिन्छ राम्रै गरिन्छ।
लुङ्बा यति राम्रै देखिनु भएको छ होइन, देखिएको छ आज। प्राय म यसो हेर्छु तपाईँलाई, प्राय मेकअप गरेकै देखिन्छ होइन।
त्यो त बच्चादेखि
के अरे तपाईँ जुन मेकअप गर्नु र नगर्नुमा कति फरक जस्तो लाग्छ आफैले आफैलाई?
मेकअप नगर्दा गर्दा डिफ्रेन्ट त हुन्छ नै होइन,
डिफ्रेन्ट हुन्छ, कति पर्सेन्ट जति डिफ्रेन्ट देख्नुहुन्छ?
कोही थाहा भएन, साथीहरूलाई सोध्छु अनि हजुरलाई म भन्छु पछि कमेन्टमा।
पक्कै हिजो आजको मान्छेहरूले धेरै मेकअप गर्छ त्यो थाहा छँदैछ होइन।
भर्खरै एकजना साथीले चाहिँ जस हालसालै एकजना साथी एकदमै मसँग क्लोजली हुनुहुन्छ, जुन साथी बाहिर हुनुहुन्छ अहिले होइन, उहाँ साथीसँग चाहिँ म बिना मेकअपमै भेटघाट थियो भनौँ। अनि उहाँ साथीले के भन्नुभयो भने मेकअप गर्दाखेरि एकदमै लुङ्बा चाहिँ एकदमै एजेड देखिन्छ होइन, एकदमै त्यस्तै भनौँ न, खासै त्यो के भन्ने अब मैले
खुयुम राङबा
मामखुई माङबा, अनि त्यसपछि त्यस्तो देखिन्छ भन्नुभयो। अनि विदाउट मेकअपमा चाहिँ भर्खरको बच्चा जस्तो देखिने रहेछ भन्ने उहाँले गर्नुभएको थियो। मैले उहाँलाई सम्झिन चाहेँ, नाम खुलाउन चाहिनँ, जुन उहाँ साथी बाहिर हुनुहुन्छ अहिले।
भनेपछि मेकअपले भन्दा तपाईँ विथआउट मेकअप चाहिँ झन् सानी देखिनुहुन्छ।
सानी देखिन्छ भन्नुभयो उहाँ साथीले, मैले होइन, उहाँ साथीले।
उहाँ साथीले चाहिँ भन्नुभयो। तपाईँ अब मुभीहरू गरिरहनु भएको छ, म्युजिक भिडियोहरू गर्नुभएको छ कि छैन?
गरेकी छु अलिअलि, अलिअलि।
अलिअलि गर्नुभएको छ। अनि यो जुन अहिले कलाकारिता क्षेत्रमा लागेर तपाईँ आर्थिक रूपमा कसरी म्यानेजहरू गरिरहनु भएको छ, के छ इन्कमहरू कसरी कतिको हुन्छ जसले गर्दाखेरि तपाईँको जीवनमा के भइरहेछ, पुगिरहेछ?
अब पुगेकै छ, चाहियो भने हात थाप्नु पऱ्यो होइन, अब म्यानेज भइरहेछ आजसम्म भनौँ, ठिकै हो। अब के
ठिकै हो।
तपाईँ मेकअप गर्नुहुन्छ, मन्थली कति खर्च हुन्छ तपाईँको मेकअपमा?
मेरो एकदमै खर्च हुन्छ। मलाई खासै त्यो अरूको जस्तो ठुल्ठुलो सोचाइहरू छैन। म साधारण लाइफ जिउने मान्छे, फ्यामिली ब्याकग्राउन्डदेखि हरेक कुरा मेरो नर्मल नर्मलै छ होइन। सबै नर्मल भन्न पनि हिचिच्याउँदिनँ भनौँ न, के भन्छ त्यसलाई अलिकति क्लियरली भएन, हिचिच्याउँदिनँ होइन, त्यो भन्न खोजेको।
हिचकिचाउँदैन।
कस्तो बढ्यो
उहाँले पछाडिको मात्रै सम्झिनु भएको जस्तो त्यो वर्डको। ठिकै छ, हामी रमाइलो गरिरहेका छौँ।
होइन होइन, नर्मल भएको कारणले गर्दा चाहिँ सबै नर्मल नर्मलै हो। तर नर्मल भन्नाले मेरो स्पेसल मलाई सोखिङ चाहिँ अरूको जस्तो म यो गर्छु, त्यहाँनिर गएर म यो लिन्छु, यस्तो गर्छु भन्ने चाहिँ छैन। मेरो स्पेसल रुचिहरू भनेको मलाई चाहिँ एकदमै ड्रेसहरू चाहिँ भनौँ न, हुन त मैले नर्मल कुर्ताहरू युज गर्ने हो, तर मलाई ड्रेसहरू चाहिँ चेन्ज चेन्ज गरेर युज गरेर मनपर्छ। ड्रेस अनुसार हरेक कुरा म्याच हुनुपर्छ मलाई। त्यही भएर नर्मली खर्च भन्दा पनि मेरो खर्च धेरै भइरहेको हुन्छ। अब यति नै भन्ने चाहिँ कसरी भन्ने,
भनेपछि तपाईँको ड्रेस एकदम म्याच गर्न चाहनुहुन्छ तपाईँ प्रायः?
गर्न चाहनुहुन्छ भन्दा पनि गरिरहेकै छु भनौँ न। मलाई चाहिँ अब कुर्ताहरूमा त नर्मल ड्रेस के अरे फर्मल ड्रेसहरूमा त म्याच हुनैपर्छ, झन् मलाई स्पेसल सबै हरेक कुरा मिल्नुपर्छ।
पक्कै पनि हामीले देखिरहेका छौँ, अब निलो नै नेल पलिस लाउनु भएको छ उहाँले, निलो नै कुर्ता लाउनु भएको छ, निलो नै चुरा लाउनु भएको छ, माथिको टिका पनि आँखाकोलाई के भन्छ त्यसलाई, I shadow.
चुरी पनि I shadow
Zoom गर्नुहोस् त उहाँको आई स्याडोलाई। पक्कै पनि हेर्नुहोस्, आँखामा हेर्नुहोस्, त्यसपछि गएर उहाँको कानमा जुम गरिदिनुहोस् एकचोटि। पक्कै पनि एकदमै म्याचिङ छ। अरू के के त्यस्तो म्याच गर्नुहुन्छ?
सबै मैले भनिहालेँ ड्रेसमा चाहिँ स्पेसल मलाई सबै म्याच भएर लगाएको मनपर्छ।
लवाइमा एकदम ध्यान दिनुहुन्छ त्यसो भए?
ध्यान दियो भने अब ध्यान के दिएको भनौँ, सबै साथीले भन्नुहुन्छ लुम्बाको ड्रेस एउटै भयो एउटै भयो। अब मलाई चाहिँ फेरि यसमै लाग्छ, कतिपय दिदी बहिनी दाजुभाइले भन्नुहुन्छ लुम्बा जे छ ठिक छ भनेर। मेरो ड्रेस अब यस्तै हो, म मुभीमा नि यस्तै नर्मल लगाउँछु, बाहिर हिँड्दा पनि नर्मल हो। जस मुभी पर्दा र पर्दा पछाडि पनि म चाहिँ सेम सेम नै क्या। मैले गर्ने पनि यति मेकअप नै हो, यस्तै ड्रेस हो, बाहिर पनि यस्तै हो, भित्र भन्नाले अब पर्दामा क्या त्यही हो।
प्रायः कस्तो लुगाहरू लाउनुहुन्छ, कस्तो लुगाहरू लाउन कम्फर्टेबल लाग्छ?
कुर्ता मात्रै
कुर्ता मात्रै। अहिलेसम्म सुनिताले प्यान्ट लाउनु भएको छैन?
छैन।
छैन। प्यान्ट लायो भने कस्तो देखिएला सुनिता लुम्बा अहिलेको अवस्थामा?
कस्तो देखेला त खोइ, मलाई आफैलाई अनकम्फर्टेबल लाग्ने ड्रेस त्यो आउट ड्रेसहरू होइन, प्यान्टहरू देख्दा अरेक कुरा, त्यही भएर रुचि पनि छैन। कस्तो देखिन्छ होला भनेर कहिले पनि सोचिनँ पनि, कस्तो देखिन्छ होला भनेर सोचेर बसिनँ।
चलचित्रहरू गर्ने बेला कथालाई एकदमै हेरेर मात्रै गर्नुहुन्छ कि के छ?
एकदमै कथा बुझेरै गर्ने हो होइन, कथा नबुझिकन गर्दिनँ म। त्यही भएर पनि मैले धेरै मुभीहरू छोडेकी छु। मलाई चित्त बुझ्दो कथा चाहिन्छ, स्क्रिप्टले चाहिने भन्दा बढी कहिले पनि माग्दैन होइन। तर पनि कतिपय फिल्म मेकरहरूले चाहिँ अलिकति बढी नै हदसम्म माग्ने हो कि जस्तो फिल हुन्छ मलाई। कतिपय दिदीबहिनीहरूले असहजताहरू सुनाइराख्नुहुन्छ, त्यो सुन्दा एकदम दुःख लाग्छ। त्यही भएर म चाहिँ स्क्रिप्ट बुझेरै काम गर्ने हो।
कुनै पनि एउटा चलचित्र आयो मानिलिउँ कुनै पनि चलचित्र आयो जुन चलचित्रको कथामा चाहिँ सुनिता लुम्बा सहरिया केटी हुन्छ, छोटो लुगा लाउनु पर्ने हुन्छ, त्यो अवस्थामा के गर्नुहुन्छ तपाईँ?
त्यो मुभी त अगाडि नै मैले बुझेको हुन्छु नि होइन, स्क्रिप्ट नपढिकन त म चाहन्न, रिजेक्ट हुन्छ होला अगाडि नै।
अन्त कस्तो गर्नुहुन्छ, के गर्नुहुन्छ भनेपछि तपाईँ छोटा लुगा लाउन रुचाउनुहुन्न, कथाले मागे जस्तो सबै दिनुहुन्न?
किनभने कथाले त्यो हदैसम्म माग्दैन जस्तो लाग्छ मलाई।
मैले जोडिहालेँ, कुनै एउटा सहरिया केटीको भूमिका निर्वाह मानिलिउँ, स्कर्टहरू लाउनु पर्ने अवस्था देखिन्छ,
सहरमा थोरै नै स्कर्ट मात्रै लगाउँछ
पर्ने छ मानिलिउँ,
पर्ने छ। अब त्यो अगाडि नै डिल भइसकेको हुन्छ नि त, यो सिन छ, यस्तो यस्तो ड्रेस छ भन्ने कुरा पहिल्यै सोध्छु म चाहिँ। अरूले के गर्नुहुन्छ मलाई थाहा भएन, तर अरूलाई पनि म यो भन्न चाहन्छु कि दिदीबहिनीहरू आउनुहुन्छ फिल्ममा भने बुझेर आउनुहोस् क्या, भोलि गएर मान्छे जे गर त्यो गर्नु परेन, कसरी गर्ने होइन। त्यही हो। अब त्यस्तो आइपुग्यो भने म गर्न सक्दिनँ जस्तो लाग्छ मलाई। कम्फर्टेबल चाहिन्छ, जे गर्न पनि मलाई कम्फर्टेबल चाहिन्छ, अनि मात्रै म गर्न सक्छु।
जो सुनिताले कुनै पनि हालतमा छोटा लुगा लाउँदैन, किन मोटा भएर छोटा लुगा लाउनु मन लाग्दैन हो?
त्यो पनि हुनसक्छ, ज्यान पनि हुनु परेन छोटा भोटा लाउन।
त्यो पनि पक्कै पनि हामी एकदमै रमाइलो कुराकानी गरिरहेका छौँ, हामी एकदमै रमाइलो रमाइलो कुराकानी गर्न खोजिरहेका छौँ। सुनिता लुम्बा नायिका हुनुहुन्छ, एकदम राम्रो एक्टिङ पनि गर्नुहुन्छ। उहाँको हामी आज एक्टिङ पनि एउटा एकदमै हेर्न मन छ, सुन्न मन छ होइन, एकदम एक्सप्रेसन राम्रो, एकदमै मिठो हाँस्ने मान्छे, आँखा पनि बेसरी झिम्काउन जान्ने मान्छेमध्ये हो, अचम्मै।
मलाई हाँस्न मात्रै आउँछ, आँखा झिम गर्दा मलाई कसरी सिकाउनु पर्दा ठिक ठिक पार्ने हो।
ठिक छ, हामी उहाँको आँखा झिम्का एकचोटि हेर्छौँ, एकचोटि क्यामेरामा गएर तपाईँलाई आउने जति तरिकाले होइन ठिक छ, धेरै जुम नगर्नुहोस्, मिड क्लोज मात्रै लिनु नभयो, मिड क्लोज लिएर उहाँले आँखाको तपाईँले जति सक्दो तपाईँलाई जुन जुन तरिकाले आँखा झिम्काउन आउँछ त्यो तरिकाले झिम्काइदिनु पऱ्यो हाम्रो अनिलजीलाई।
आँखा मिलाएन क्या, आँखा मिलाएन अनि झिम्काउने झिम्काइदिउँ।
झिम्काइदिउँ। मलाई खासै आँखा झिम्काउन आउँदैन होइन, बरु झिम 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 यसो मन आउँछ, टुइक पार्न आउँछ, बरु यता पनि पार्न आउँछ।
झिम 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 झिम।
अनि मलाई चाहिँ यो दाहिने साइडको एउटा मात्रै साइड मजाले यसो टुइक टुइक पार्न आउँछ, यति हो।
तपाईँ दाँत नदेखाइकन हाँस्नु पऱ्यो भने कसरी हाँस्नुहुन्छ?
दाँत नदेख, मेरो दाँतै राम्रो छ त म नदेखाउनु। सम्पत्तिको नाममा दाँत पाकी छु, आँखा पाकी छु होइन, साथीहरूले भन्नुभयो ज्यान त माइला गड है,
ज्यान पाउनु भएको छ। मैला गड
माइला गड अरे हाम्रो रिसानी माफमा चाहिँ घ्याम्पे सुब्बा
माई विवाह तिगा
माई विवाह खाइ दिला तिला थारे।
थाहा अरे है। रिसानी माफतिर पनि हुनुहुन्छ, तामाङ चलचित्र पनि हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्थ्यो, अनि
हजुर, अहिले पनि बोलाइराख्नु भएको छ, तर टाइमले गर्दा जान पाइ छैन।
अहिले गीत पनि गाउन थाल्नु भएको छ भने जिन्दगी रमाइलो छ।
थाले एकदमै रमाइलो गरी बिताउन चाहन्छु। ठुलो सोच लिएर ठुलो रिस्क लिन मन छैन, नर्मल नर्मल रमाइलो बिताउन चाहन्छु। अब हेरौँ के पाउने हो।
सुनिता लुङबा अब यति राम्री हुनुहुन्छ। अब सुनिता लुङबा अब जति बेला पनि पोइ चाहियो स्टेजमा है, अब सुनिता लुङबाले पोइ कहिले पाउँछ होला त?
त्यही त, कस्तो क्या त्यो कस्तो अभागी मरा होला होइन भन्न चाहन्छु क्या, यति बेलासम्म किन नआएको होला क्या
तर यस्तो हुन्छ, अब हुनेको एउटा मात्रै हुन्छ होइन, जब मानिलिउँ कसैले बिहे गर्यो एउटा मात्रै हुन्छ, नहुनेको धेरै हुन्छन् रे भन्छन्, के छ तपाईँको?
बिचरा। म एकदम पीडित है, त्यस्तो धेरै पनि छैन थोरै पनि छैन,
कहिलेकाहीँ फेसबुकमा सुनिता लुङबा एकदमै पिर परेको, एकदमै पीडा परेको स्ट्याटसहरू पनि देखिन्छ। यसको बिचमा जहाँसम्म लाग्छ सुनिता लुङबाको केही छ?
केही छ छ न चाहिँ छ होइन, केही चाहिँ छ, तर कसरी छ भन्ने मैले छ एकदमै कस्तो नि दुःखहरू सेयर गर्ने ठाउँ भनेकै फेसबुक जस्तो लाग्छ मलाई होइन। म लिमिटमा दुःखहरू सेयर गरेर हुन्छु, सुखहरू सेयर गरेर हुन्छु। कसैले आफ्नो पीडा सुनाएर अहिले बिचरा भन्छ, पछि झारी पिट्न थाल्छ क्या। त्यही भएर बरु सकेसम्म फेसबुकमा एउटा पोस्ट गरेपछि मन हल्का हुन्छ, त्यो चाहिँ हो। अनि त्यस्तो खासै केही छैन, अलिकति आफ्नै व्यवहारिक कुराहरूले टर्चर दिन्छ, त्यति हो।
तपाईँ अब फेसबुक चलाउनुहुन्छ है?
ड्राइभरमै हो।
ड्राइभर तपाईँ नै हुनुहुन्छ। फेसबुक बाहेक अन्य के के चलाउनुहुन्छ?
अरू म खासै केही चलाउँदिनँ, फेसबुक अनि वाट्सएप कहिले कहिले त्यो ट्र्याकहरू गीतहरूको लागि वाट्सएप हुन्छ भने त्यति हो। म अरू खासै केही छैन मेरो। इमो समटाइम, अरू चाहिँ म यो नेट सम्बन्धी परै छु।
अझै सम्झिनुहुन्छ कि?
नै नै नै
फेसबुक दिनमा कति घन्टा जति चलाउनुहुन्छ के छ?
म घरमा हुँदाखेरि चाहिँ म ननस्टप अनमै हुन्छु भनौँ होइन, नढाँटी भन्नुपर्दा ढाड्न आउँदैन क्यार। अनि त्यसपछि बाहिर हुँदाखेरि चाहिँ म अनमा जाँदिनँ, त्यही हो। मलाई एकदमै फ्री टाइम चाहिन्छ अनमा बसिसकेपछि म आफ्नो साथीहरू सबैसँग बोल्न सकौँ। मलाई इनबक्समा जो कोहीले हाई भनेर पठाउनुहुन्छ भने म सबैको रिप्लाई गर्छु र त्यही नै मेरो चाहिँ एकदमै के भन्छ सफलता जस्तो लाग्छ क्या मलाई। साथीहरू खुसी हुनुहुन्छ, मेरो एउटा म्यासेज रिप्लाई उहाँहरू खुसी हुनुहुन्छ भने म बरु अरू आफूभन्दा सिनियरहरूसँग बोल्दिनँ, आफूभन्दा जुनियर साथीहरूसँग बोल्न रुचाउँछु।
तपाईँ चलचित्रमा काम गर्ने मान्छे, आफ्नो चलचित्र बाहेक अरूको चलचित्र हेर्नुहुन्छ कि हेर्नुहुन्न?
सायद यो फिल्डमा अरूको चलचित्रलाई पनि धेरै हेर्ने चाहिँ मै पनि होला सायद, म चाहिँ त्यो ठोकुवा साथ भन्छु, किनभने म उहाँ पाँचखालमा बस्छु, म ग्रामीण भेगमा बस्ने मान्छे, प्रायः मुभी सहर आसपास नै सो हुन्छ, तर पनि म हरेक सोमा चाहिँ आइपुगेकै हुन्छु। मलाई किनभने अरूको मुभी पहिल्यैदेखि म अरूको मुभी हेर्थेँ, आफ्नो मुभी त कति नै भएर होइन, भर्खरै भर्खरै त हो, त्यसैले म अरूको मुभी नै हेर्न चाहन्छु। अरूको मुभीबाट धेरै कुरा सिक्न सकिन्छ,
भनेपछि अरूको मुभीबाट पनि केही कुरा सिक्न सकिन्छ भनेर पनि हेर्नुहुन्छ।
धेरै कुरा सिक्न सकिन्छ। अरूहरूकोबाट आफूले सिक्न सकिन्छ भने आफूकोबाट अरूलाई के सिकाउन सकिन्छ जस्तो लाग्छ मलाई।
तामाङ चलचित्र बाहेक अरू कस्तो कस्तो चलचित्रहरू हेर्नुहुन्छ?
म तामाङ नेपाली, स्पेसल तामाङ हेर्छु, तामाङ पछि नेपाली, अनि त्यति नै हो। खासै म हिन्दीहरू रुचि राख्दिनँ। अनि साउथ मुभी हल्का कहिले कहिले लभ स्टोरी चित्त बुझाउँछु क्या हेरेर,
साउथ मुभी कहिलेकाहीँ हेर्नुहुन्छ? पक्कै पनि बिहे नभएको मान्छेलाई लभ स्टोरी मुभीहरू एकदम राम्रो लाग्छ, मनपर्छ रे।
बच्चैदेखि मनपर्छ आफूलाई चाहिँ फेरि सबै कुरा बच्चै।
पक्कै पनि उहाँ बच्चैदेखि नक्कली हुनुहुन्छ अरे, उहाँ आफैले भन्दै हुनुहुन्छ है। खुसी लागिरहेको छ तपाईँसँग बोल्न पाउँदाखेरि, तपाईँको मनको कुराहरू सुन्न पाउँदाखेरि। अनि सुनाउनुहोस् न, के छ अरू?
अब सबै सक्यो सर क्वेसन?
अरू के छ?
अरू सबै छ नि, कहीँ गएको छैन, कहीँ पठाएको छैन, जे छ मैसँग छ, कहीँ तल
तपाईँसँग हुनुपर्ने सबै कुरो तपाईँसँगै छ।
सबै छ,
हुन्छ, तल र माथि पनि नहोस्।
के हुन्न पनि।
ठिकै छ, हामीले कुराकानी गऱ्यौँ आज सुनिता लुङबासँग। धेरै कुराकानी जोड्ने प्रयास गरिरहेका छौँ र गर्ने प्रयास पनि गरिरहेका छौँ। कार्यक्रम साहित्य सङ्गीत गोल्छे संसार टेलिभिजन हेर्दै हुनुहुन्छ। यो गोल्छे संसारको टेलिभिजन सोमा हामीले सुनिता लुङबालाई ल्याएका छौँ र सुनिता लुङबासँग रमाइलो गफगाफले तपाईँलाई पनि पक्कै पनि रमाइलो भयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। हामीले जति पनि कुराकानी गऱ्यौँ यसलाई अनर्थ पनि नलिदिनु होला, किन भन्दाखेरि बोल्दै जाँदाखेरि रमाइलो गर्दाखेरि केही तलमाथि त भएको छैन त।
ओ तलमाथि भएको छैन, तर पनि हुन त अहिलेसम्म लुङ्बाले कसैलाई त्यो वाद विवाद हुने कुरा चाहिँ भने जस्तो लाग्दैन मलाई। तर पनि अहिले चाहिँ फेसबुकदेखि लिएर युट्युबदेखि लिएर हरेक कुरा सानो सानो कुराहरू भाइरल बन्ने कुरा भइरहेछ होइन। हामी चाहिँ ख्यालठट्टा गर्छौँ, झन् मलाई उसै त हाँस्ने हँसाउने हुन्छ नि शैलीहरू मनपर्छ। त्यसो हुने क्रममा कहिलेकाहीँ काचाकुचा भएछ भने पनि
माफी, रिसानी माफी।
रिसानी माफ, रिसानी माफ।
तपाईँ तामाङ चलचित्रहरूको जति पनि कलाकारहरू हुनुहुन्छ, अहिले तपाईँ तामाङ चलचित्रमा भएको कारण तामाङ चलचित्र केन्द्रित गरेर थोरै कुरा सोध्न चाहन्छु। अहिले तामाङ चलचित्रमा पनि विभिन्न विवादहरू आइरहेको छ, विभिन्न समस्याहरू आइरहेको छ, विभिन्न विकृतिहरू आइरहेको छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? पछिल्लो चरणको विकृतिहरू पनि छन्।
हजुर, विकृति मात्रै हेर्नुहुन्न हामीले होइन, उपलब्धि पनि हेर्नुपर्छ। पहिलाभन्दा धेरै फड्को मारिसकेको छ, जुन हामीले पहिला पहिला हेरेको मुभी र अहिलेको मुभीमा धेरै डिफ्रेन्ट आइसकेको छ, त्यो उपलब्धि हो। 50% सकारात्मक अघि बढेको छ भने 50% नकारात्मक बढेको छ। यसलाई चाहिँ आर्टिस्टदेखि लिएर फिल्म मेकरदेखि लिएर सबैको हात हुन्छ, एउटालाई मात्र दोष लाउने कुरा हुँदैन। अब यस्तै हो के भन्ने यसलाई।
तामाङ चलचित्रको तपाईँलाई सबैभन्दा राम्रो लाग्ने नायक को हुनुहुन्छ?
राम्रो लाग्ने नायकमा अहिले त थुप्रैजना हुनुहुन्छ, तर मलाई मनपर्ने चाहिँ व्यक्तिगत रूपमा के फिल्डको लागि व्यक्तिगत रूपमा त कसरी भन्ने, एक्टिङदेखि लिएर हरेक कुरामा एक्सन लिने चाहिँ कुमार मोक्तान नै हो।
तपाईँलाई व्यक्तिगत रूपमा? होइन,
र मेरो म्लाङपुवाङको हिरो जङ्गे लोप्चनलाई पनि सम्झिन चाहेँ।
ए त्यो चाहिँ म्यानेज गर्नु
सही छैन होला, तर एक्टिङ गर्ने खुबी उहाँमा पनि छ, जङ्गे लोप्चनमा पनि छ, फाइटदेखि लिएर हरेक कुरा छ भनौँ न, त्यो भन्न खोजेँ।
राम्रै देखिन्छ त।
तर अरूहरूको कमेन्ट चाहिँ त्यस्तो आएको छ नि त, साउथ मुभी जस्तो हिरो यस्तो यस्तो भन्नुभएको छ नि त, मैले त्यसलाई चाहिँ प्लस गर्न खोजे मात्रै हो। र अगाडिदेखि नै मनपर्ने चाहिँ कुमार मोक्तान नै हो।
जहाँसम्म लाग्छ नायक हुनलाई रूप मात्रै पनि चाहिँदैन, किनकि विभिन्न हिरोहरू छ। रजनीकान्त कहाँ कहाँ राम्रो छ त?
त्यो पनि हो, तर नायक र नायिका भनिसकेपछि सबैजनाले वाच गर्ने कुरा भयो नि त, अलिकति राम्रै हुनुपर्छ जस्तो लाग्छ मलाई हरेक कुरामा चाहिँ।
तपाईँ आफै पनि नायिका हुनुहुन्छ तामाङ चलचित्र, तपाईँ बाहेकको तपाईँलाई राम्रो लाग्ने नायिका को हुनुहुन्छ?
अहिले त अब धेरैजना आइसक्नु भएको छ, सबैजना राम्रै राम्रै हुनुहुन्छ होइन, दिदीबहिनीहरू राम्रै राम्रो राम्रो।
राम्री राम्रोको लाग्छ
अहिले त नायिका सोध्नु भएको छ नि त।
नायिका पनि राम्रो, व्यवहारले एक्टिङले राम्रो।
पहिला चाहिँ मलाई एक्टिङमा अब हुनुहुन्छ थुप्रैजना, चाँदरी नाना हुनुहुन्छ, सुकुमक्ता नाना हुनुहुन्छ, तर एकदमै श्रेष्ठले एक्टिङमा डुबेर गर्ने चाहिँ मलाई सुकुमक्ता नानाको मनपर्छ।
सुकुमुक्तान नानाको राम्रो लाग्छ, कला राम्रो लाग्छ।
कला
अब धेरै अब चलचित्रहरूमा र एकदमै भिलेन यानि कि खलनायकको भूमिका खेल्नेहरू प्रायः सबैलाई मन पर्दैन भन्नुहुन्छ, तपाईँलाई मनपर्छ?
मलाई चाहिँ पर्छ।
तपाईँलाई चाहिँ तामाङ चलचित्रको खलनायक मध्येमा राम्रो लाग्ने तपाईँलाई को चाहिँ राम्रो लाग्छ अभिनयको हिसाबले? हुन त खलनायक भने त्यो नराम्रो अभिनय नराम्रो अभिनय भन्दा पनि नराम्रो क्यारेक्टर गऱ्यो भन्दैमा नराम्रो हुँदैन, त्यो नराम्रो क्यारेक्टर पनि कसरी अभिनय गर्ने भन्ने कुरो हुन्छ। त्यो मध्येमा तपाईँलाई राम्रो अभिनय गर्ने को छ जस्तो लाग्छ?
अब मेन फिल्मको प्रमुख केन्द्रबिन्दु भनेकै नायक नायिका खलनायक होइन। खलनायक भएन भने नायक कसरी हुने, नायक भएन भने खलनायक कसरी हुने भन्ने कुरा हुन्छ। खलनायक भन्ने बित्तिकै पात्रलाई नराम्रो भन्यो, व्यक्तिलाई होइन होइन। खलनायकमा त खासै कम्पिटिसनमा धेरैजना अगाडि चाहिँ हुनुहुन्थ्यो, तर अहिले त मलाई जहाँसम्म लाग्छ कोही पनि छैन जस्तो लाग्छ मलाई। त्यही भएर मैले मेरो एकदमै माननीय दाजु हुनुहुन्छ बिकु ठोकर दाईकै नाम लिन चाहेँ।
एकदमै
एक्टिङदेखि लिएर हरेक कुरामा उहाँ नै सक्षम हुनुहुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि हामीले तामाङ चलचित्रमा केन्द्रित रहेर केही कुराकानी गर्न खोजिरहेका थियौँ र उहाँको आफ्नै कुराहरू पनि हामीले गर्न खोजिरहेका छौँ। पक्कै पनि तपाईँ गोल्छे संसार टेलिभिजन हेर्दै हुनुहुन्छ। हामी किन पनि भन्दाखेरि हामी घरिघरि प्रमोट गरिरहेका छौँ, सब्सक्राइब गर्ने गर्न नभुल्नु होला, किनभने नयाँ नयाँ भिडियो हेर्न उहाँले पनि भन्नुहुन्छ।
उहाँले भन्नु होला मैले
एकदमै रमाइलो कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अब किन अब धेरै पक्कै पनि रमाइलो हुन्छ।
लुङमा साथमा भएपछि सधैँ रमाइलो चाहिँ हुन्छ है।
तपाईँ एकदमै सायरीहरू भनिरहनुहुन्छ होइन, एक दुईवटा सायरी तपाईँबाट अझै एक दुईवटा सुनोस् हाम्रो दर्शकबिनले जस्तो लाग्छ मलाई चाहिँ। मलाई पनि तपाईँको पछि अर्को क्रिएटिभ भइहाल्छ, तपाईँ पिर नगर्नुहोस् होइन, एक दुईवटा सुनोस्, सुनाइदिनुहोस् तपाईँले होइन, म पनि एकछिन सुनाउँ जस्तो लाग्छ तपाईँको सायरहरू
अहिले सुनाएपछि पछि के सुनाउने फ्याट्टै कसरी सुनाऊ हो, कति गाह्रो क्वेसन यो है।
तपाईँले लेखिरहेको।
ल ठिकै छ। लेख्ने भन्दा पनि खासै म त्यस्तो लेखेर बस्दिनँ। पहिला पहिला चाहिँ म गजलहरू लेख्थेँ ऊ बेलामा क्या, ऊ बेलामा गजलहरू लेख्न एकदम मन पर्थ्यो। अहिले चाहिँ अब जहाँ गयो त्यहीँ हल्का टाक्का टुक्का गर्ने गर्छु, त्यही भएर अब सोधिहाल्नु भयो भन्न चाहेँ। आज भोलिका केटाहरू है आफ्नो मेरो शैली अर्कै। आजभोलिका केटाहरू पहिल्यैदेखि अर्कैकै धन पर्छ, बिहा भइसकेको हुन्छ है। आजभोलिका केटाहरू पहिल्यैदेखि अरूकै धन पर्छ, लुङ्बा स्यालै अरूकै पोइ भानी ए मोटु भनेर बोलाएको मनपर्छ।
वाह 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 वाह, अझै एउटा शेर जान्छ कि?
जाओस् भनेर जान्छ।
एउटा जाओस् अझै।
नाच्थेँ म पहिला, एक्टिङ गर्थेँ पनि होइन, एक्टिङ गर्थेँ पनि, अलिअलि नाचेँ, अनि अहिले छु एउटा मात्र गीत गाएको है। के के भने पहिले एक्टिङ गर्थेँ, बिचमा नाचेँ, अनि एउटा छु अहिले गीत गाएको। केटाहरू साना साना भए पनि लुङ्बा जस्तै ताक्छन् भाइ, के भएको
भनेपछि तपाईँलाई तपाईँ जस्तै मोटो घाटो ज्यान मिलेको चाहियो तपाईँलाई।
होइन, सानै ज्यान भएको चाहिँ मनपर्छ भन्न खोजेँ सायदले त
सानो ज्यान त हाम्रो अनिलजीको पनि छ
कुरो तामाले तामाले
कुरो। ठिकै छ, आज हामीले कुराकानी गऱ्यौँ सुनिता लुङबासँग। धेरै कुराकानी गर्दा गर्दै पनि अब हामी अब कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। कार्यक्रमको अब हामीले निर्धारित समय पनि सकिन लागिसकेको छ। तपाईँलाई पनि कता जान हतार पनि होला होइन। हामीले विशेष गरी आधा घन्टाभन्दा माथि नगरौँ भन्ने हाम्रो योजनाहरू, त्यसैले मैले तपाईँलाई सोधिरहेँ होइन, तपाईँलाई पनि मैले सोधिरहँदा आसमान लोप्चनले यो प्रश्न गरिदियोस्, के प्रश्न गरिदियोस् लाग्छ, अझै के गरिदियोस् जस्तो लाग्छ
कति धेरै छ हौ, कति धेरै छ।
तपाईँलाई? त्यसो भए मैले नसोधिकन तपाईँलाई भन्न मन लाग्ने चिजहरू तपाईँले हाम्रो दर्शकवृन्दहरूलाई भनिदिन सक्नुहुनेछ अन्तिममा।
वास्तवमा खासै त्यस्तो केही पनि छैन जस्तो लाग्छ मलाई। हामी फिल्डमा भन्दा पनि अलिकति बाहिर पनि रमाइलो गऱ्यौँ होइन, र रमाइलो गर्नुपर्छ पनि, हरेक कुरामा त्यो सिरियसली कुराहरू मात्रै हुनुपर्छ जस्तो पनि लाग्दैन मलाई। जुन भिडियो हेर्ने साथीहरूलाई पनि बोरिङ नहोस् र हामीले बोल्ने क्रममा केही कुरा चुक्न पुग्यो पनि होला होइन। यो प्रोग्राम हेरिराख्नु भएको सम्पूर्ण दर्शक श्रोता सबैले मेरो मन मुटु टुन्टुलो मुन्टुलो होइन सबैलाई चाहिँ लुङ्बा स्याले जे बोले पनि रमाइलोको लागि बोलेको हो, अन्यथा नसोचिदिनु होला भन्न चाहन्छु होइन।
ठुन्टुलु मुन्टुलु।
र हामी जिस्किरह्यौँ, वास्तवमा फन्नी नै गर्न खोजेको कारण हामी त्यो बोल्न पुग्यौँ। र हाम्रो यो कलाकार फिल्ममा आउने दिदीबहिनीलाई पनि सचेत भएर यो कलाकार फिल्ममा आउनु होला, मुभी खेल्ने बाहनामा आफू नचुकिनु होला भन्न चाहन्छु। आफ्नो कला बिकाउनुहोस् र पैसामा आफू बिक्ने होइन, आफ्नो कला चाहिँ पैसामा बिकाउनुहोस् भन्न चाहन्छु होइन। 5 रुपियाँ किन नहोस्, आफ्नो पारिश्रमिक लिने चाहिँ आफ्नो बानी बसाल्नुहोस् भन्न चाहन्छु। र हजुरहरूको यो के के भन्दै हुन्थ्यो अघि अलि लामो यो त टेलिभिजन, अनि अघि के के भन्दै हुन्थ्यो क्या, गोल्छे सञ्चार टेलिभिजन युनिटलाई, अनि त्यसपछि हजुरलाई, अनि त्यसपछि हाम्रो क्यामेरामा हुनुहुन्छ उहाँको अनिल स्याङ्बोजी, सानो सानो ज्यान भएको जिरे खोर्सानी जस्तै चट्ट परेको हुनुहुँदो रहेछ उहाँलाई।
गोल्चे संसार टेलिभिजन, अनिल स्याङ्बो,
अनि त्यसपछि मलाई लुङ्बा, मलाई सुनिता लुङ्बा नक्कली कान्छी भनेर माया गर्नुहुने मेरो देश विदेशमा हुनुभएका सम्पूर्ण दिदी बहिनी दाजुभाइ सोल्टा सोल्टी सबैजनालाई, स्पेसल विदेशमा हुनेहरूलाई क्या धेरै माया गर्नुहुन्छ सबैजना चाहिँ होलसेलमा धन्यवाद। अनि केही गल्ती भएमा सुधार्ने अवसर दिनुहोला, कमेन्ट गरिदिनु होला। यो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, comment अनि घन्टीमा थिच्ने होला, घन्टीमा पनि थिच्दिनु अरे उहाँहरूको लागि।
लाइक, सब्सक्राइब, comment, घन्टीमा थिच्नु।
र फेरि पनि सबैजनालाई तामाङ चलचित्र, याङ्ला चलचित्र, याङ्ला चलचित्र, झ्याबा चलचित्र हजुरहरूले माया नगरेसम्म हामी यहाँ रहँदैनौँ होइन। हजुरहरूको माया र साथ सधैँ लुङ्बासालाई आवश्यक छ, यो फिल्डलाई आवश्यक छ। बुझेर सही कमेन्ट गरिदिनु होला, सुधार्छौँ हामी, अगाडि बढ्छौँ भने धेरै भने क्या हो भन्दै धन्यवाद सबैजनालाई।
ठिकै छ, समय उपलब्ध गराउनु भएकोमा तपाईँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ हाम्रो गोल्छे संसार अनलाइन टेलिभिजन परिवार।
हजुर, त्यस्तै गरी हजुरहरूको यो गोल्छे संसारमा आएर चाहिँ होइन, परिवारमा आएर हजुरसँग धेरै कुराहरू सेयर गर्न पाएँ, त्यसको लागि स्पेसल हजुरलाई thank you. फेरि पनि सबैजना होलसेलमा thank you. अनि लासो फ्याफुल्ला थुजेछे।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ गोल्छे संसार अनलाइन टेलिभिजनमा। हामीले कार्यक्रम साहित्य सङ्गीतको साथमा हामीले नायिका, गायिका, सञ्चारकर्मी हुनुहुन्छ उहाँ, हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उहाँ हुनुहुन्थ्यो सुनिता लुङ्बा। सुनिता लुङ्बासँगको रमाइलो कुराकानी हामीले तपाईँमाझ प्रस्तुत गर्दा गर्दै अब कार्यक्रमबाट हामी छुट्टिनुपर्ने हुन्छ। क्यामेरामा साथ दिनुभयो अनिल स्याङ्बोलाई पनि विशेष विशेष धन्यवाद। र यो आजको एपिसोडबाट, आजको कार्यक्रमबाट, आजको कार्यक्रम साहित्य सङ्गीतबाट म आसमान लोप्चन पनि बिदा हुन चाहन्छु। जानु अघि गोल्छे संसार अनलाइन टेलिभिजनलाई फेरि पनि भन्न चाहन्छु, लाइक, सब्सक्राइब र कमेन्ट अनि बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। नमस्ते, लासो। लुङ्बा स्याको गोल्छेमा आगमन यस्तै मान्छे, जुराइदेऊ भगवान फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु मोटी बस है रामरी।
जुराई देउरे थाहा पाइसके अर्कैको धन लाछ जिरे लोप्चन टोक्नलाई मन लाछ फुल्यो बामरी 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 मेरो पिर नगर जाऊ है रामरी।
शङ्का लाग्छ लुङ्बाको चालैमा, शङ्का लाग्छ लुङ्बाको चालैमा, त्यसो भए टोकिदेऊ गालैमा फुल्यो बामरी बामरी बामरी।
हे फुल्ने चिज दिउँला जाउँ पाँच खलमा लिन के यति साह्रो दुब्लाको किन के फुल्यो बामरी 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 मेरो पिर नगर जाऊ है रामरी।
ठिकै छ, हामी बिस्तारै जान्छौँ, हामीले थोरै रमाइलो गर्ने प्रयास गऱ्यौँ। हेर्नुभयो, खुसी लाग्यो है, कस्तो लाग्यो?
अब हामीले रमाइलो त गरायौँ होइन, के तल खाने मोटाउने हो,
पाँचखाल जाने हो, आलु खाने हो, डन्न च्यान बनाउने हो, चाउरिया गालालाई फुलाएपछि।
फुलाउने हो। अब अझै गर्न थाल्नुभयो भने त।